फाइदा के धेरै छन् सानो भएको। अलिकति फाइदा भन्ने कपडा थोरै लाग्यो, त्योमा फाइदा हुने भयो।
फाइदा लाग्यो भयो।
कोही लुक्ने पऱ्यो भने पनि सानो ठाउँमा पनि भइजान्छ, ओर्ने सुत्ने ठाउँ पनि पलङ पनि सानो चाहियो केटालाई त लागिहाल्छ। अनि फेरि बुढी नहुने देखिने, केटाकेटी जस्तो देखिराख्ने, त्यो एउटा फाइदा भयो। बेफाइदा फेरि कोहीले हेर्दैनन्, अलिकति उमेर गए पनि यस्तो उस्तो भन्ने भन्दाखेरि नानी बहिनी भन्दाखेरि यस्तो मन पुरा हरास हुन्छ कि के मलाई हेपे होला, यत्रो उमेर भएकोले त्यस्तो गरेर केटाकेटीले यस्तो भन्छ भने न त आफू ठुलो भइदिएपछि के गऱ्यो भने पनि त हप्किन्थ्यो भन्ने यस्तो हुन्छ कि बेफाइदा।
भन्छ।
लड्ने त कुरै नगरौँ, अझ लड्छु पो के, अझ कसिन्छु अरूसँग नि फेरि बड्डासँग।
अझै।
आयो बड्डुलाई त कायम पारेल्छु कि सानो भयो त रिस्ता होइन, सानो मान्छे भयो भने रिस्ता ठुलो पो हुने रहेछ नानी। बैनामा त ओहो रिस उठ्यो भने त फेरि बुर मारे मार्लान्। त्यस्तो।